Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको भेराइङ करेन्ट च्याप्टरको rise or growth and decay of current in LR circuit पढ्नेछौँ, जुन चाहिँ 10 मार्क्स क्वेसनमा सोधिरहेको हुन्छ। टियुको 4-5 चोटि रिपिट भइसकेको क्वेसन। सो हामी growth and decay of current in LR circuit है, एलआर सर्किट। नेक्स्ट भिडियोमा चाहिँ हामी एलसी सर्किटको गर्नेछौँ। सो अब चाहिँ हामी एलआर सर्किटको ग्रोथ एन्ड डिके अफ करेन्टको डेरिभेसन गर्नेछौँ। सो सुरुमा चाहिँ हामी फिगर बनाउँछौँ। यस्तो चाहिँ हाम्रो फिगर हुन्छ। यो चाहिँ की, यो चाहिँ इएमएफ डीसी सोर्स हुन्छ जहिले पनि, र करेन्टको डाइरेक्सन यता हुन्छ। सो यसलाई चाहिँ हामी V1 भन्छौँ। V1 हो भने यो भनेको चाहिँ हाम्रो इन्डक्टर हो। इन्डक्टरलाई चाहिँ हामी L ले डिनोट गर्छौँ, इन्डक्टरलाई L ले। यो चाहिँ रेसिस्टेन्स हो र रेसिस्टेन्समा V2 भनेर डिनोट गर्छौँ हामी। र इन्डक्टरमा चाहिँ भोल्टेज कति हुन्छ भन्दाखेरि L di by dt हुन्छ, हामीले 11-12 मा पढ्दै आएको पनि हो। र V2 भनेको रेसिस्टेन्समा भोल्टेज भनेको IR हुन्छ, यो हामीलाई थाहा छ भने अब चाहिँ हामी थोरै डिस्क्राइब गर्छौँ फिगरलाई। अनि suppose series with resistance resistor R and inductor L, resistance र इन्डक्टर चाहिँ हाम्रो सिरिजमा छ, त्यही भन्न खोजेको। With coefficient of inductance, इन्डक्टेन्सलाई हामीले L ले डिनोट गर्छौँ, R connected with के सँग कनेक्ट गरिएको छ, EMF सँग कनेक्ट गरिएको छ। EMF E of DC source. So यो चाहिँ हामी सुरुमा चाहिँ ग्रोथको लागि गरिरहेछौँ भाइ, डेरिभेसन चाहिँ ग्रोथको लागि हो। यो चाहिँ सुरुमा टिएच ग्रोथ, त्यसपछि चाहिँ हामी डिकेको लागि गर्छौँ। सो ग्रोथ भनेको चाहिँ ग्रोथको लागि हामीले करेन्ट दिनुपर्छ। करेन्ट दिने हो भने की चाहिँ अन गर्नुपर्छ, त्यसपछि चाहिँ हाम्रो करेन्ट चाहिँ स्टोर हुँदै जान्छ। र हामी डिकेको लागि चाहिँ के गर्ने हो भन्दाखेरि त्यसपछि करेन्ट चाहिँ अफ गर्ने हो, स्विच अफ गर्यो भने करेन्ट डिक्रिज हुँदै जान्छ। सो यो कन्सेप्ट हुन्छ हाम्रो when switch K is, when switch is on, voltage V2 बराबर IR हुन्छ in resistor and current I is opposed Opposed by inductor. So inductor of EMF V2 बराबर L di by dt हुन्छ। So by Kirchhoff's law, Kirchhoff's law हामीले 12 क्लासमा पढेको पनि हो। किर्चहफ्स भोल्टेज लबाट चाहिँ EMF बराबर V1 plus V2 हुन्छ। सम अफ EMF भनेको 0 हुन्छ। सो यो प्लस यो प्लस यो गर्ने हो भने यति हुन्छ। अब हामी यसलाई सल्भ गरेर रिजल्ट निकाल्ने काम मात्रै गर्छौँ। E बराबर V1 भनेको L di by dt छ प्लस V2 भनेको IR छँदैछ। सो IR लाई हामी लेफ्ट ह्यान्ड साइडमा लिन्छौँ। E minus IR बराबर L di by dt हुन्छ। सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि dt ले चाहिँ यता मल्टिप्लाई गर्छौँ अनि यो टर्मलाई चाहिँ क्रस मल्टिप्लाई गरेर तल ल्याउँछौँ है। सो L लाई पनि तल ल्याउने हो भने 1 बाई L हुन्छ अनि dt बराबर सो L चाहिँ हामीले क्रस मल्टिप्लाई गरेर dt ले मल्टिप्लाई गर्यौँ अनि L ले चाहिँ क्रस मल्टिप्लाई गरेर E minus I by R right hand साइडमा लग्यौँ। सो अब चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। यता पनि dt छ र यता di भयो। सो इन्टिग्रेसन गर्न सकिन्छ किनकि हामीले भेरिएबलहरू सेपरेट गरिसक्यौँ। इन्टिग्रेटिङ 1 by L dt बराबर integration di by E minus IR हुन्छ। सो 1 बाई L भनेको कन्स्ट्यान्ट हुन्छ, dt को इन्टिग्रेसन भनेको t हुन्छ। सो यो भनेको हाम्रो t by L हुन्छ is equal to यो भनेको चाहिँ हाम्रो सो यो टर्ममा हेर्ने हो भने E minus IR छ। I भनेको भेरिएबल टर्म हो किनकि di को रेस्पेक्टमा हामी इन्टिग्रेसन गरिरहेछौँ भने R चाहिँ कन्स्ट्यान्ट हुन्छ। सो यसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि यो अगाडिको साइन छ minus 1 by R constant term अगाडि आउँछ अनि तलको डेरिभेटिभ छ भने ln E minus IR हुन्छ, E minus IR हुन्छ प्लस C constant term त जहिले पनि हुन्छ। सो हामीले यति गरिसकेपछि कन्स्ट्यान्टको भ्यालु निकाल्नुपर्छ इन्टिग्रेसन गरेपछि, where C is integration constant. So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मान्छौँ। सो इक्वेसन 1 भन्यौँ भने र हामीले C को भ्यालु त निकाल्नुपर्छ। C को भ्यालु निकाल्नको लागि हामी जहिले पनि इनिसियल कन्डिसनहरू युज गर्छौँ। युजिङ इनिसियल कन्डिसन, इनिसियल कन्डिसनले के भन्छ भन्दाखेरि एट t बराबर 0 हामीले त सर्किटमा करेन्ट दिएको हो, सर्किटमा करेन्ट दिएका थियौँ भने टाइम 0 हुँदाखेरि हामीले स्विच अफ गर्दाखेरि भनेको टाइम 0 हुन्छ। टाइम 0 भनेको त्यति बेला स्विच अन गरेको थिएन, त्यो बेला त हाम्रो के हुन्छ, करेन्ट पनि 0 हुन्छ। टी 0 भएको बेला करेन्ट 0 हुन्छ। यो नै हाम्रो इनिसियल कन्डिसन हुन्छ। सो इक्वेसन नम्बर 1 मा अब टी बराबर 0 र आई बराबर 0 भ्याल्यु हाल्ने हो भने 0 अपन एल बराबर minus 1 by R ln E minus 0 into R plus C हुन्छ। सो यो 0 हुन्छ, minus 1 by R ln E plus C हुन्छ। यो माइनस छ भने यो टर्म यता आएर सी बराबर 1 बाई are LN ई हुन्छ। सो हाम्रो सी को भ्याल्यु चाहिँ यति आउँछ। अब यो भ्याल्यु चाहिँ हामी इक्वेसन नम्बर 1 मा लगेर राख्छौँ। Then equation 1 becomes T by L बराबर minus 1 by R ln E minus IR plus C थियो plus 1 by R ln E हुन्छ। सो अब यो सल्भ गर्ने हो भने हामी प्रुभ गर्न सक्छौँ टी बाई एल बराबर 1 by R 1 by R छ भने हामी minus 1 by R common लिन्छौँ। माइनस 1 बाई are common लिने हो भने ln E minus IR, यहाँ हामीले माइनस कमन लिएका छौँ भने यहाँ प्लस छ भने यो पनि माइनस ln E हुन्छ। सो यो आरले चाहिँ हामी यता मल्टिप्लाई गर्छौँ, क्रस मल्टिप्लाई गर्न मिल्छ। आर बाई एल अनि यो माइनस साइनलाई पनि हामी यता ल्याउँछौँ, माइनस आर बाई एल अनि टी छँदैछ equal to ln E minus IR अनि log ln A minus ln B भनेको ln A upon ln B त गर्नु मिल्छ, प्रोपर्टी नै हो। सो हामी ln E लाई चाहिँ हामी डिभाइडमा गर्छौँ। सो अब लग हटाउने हो, ln हटाउने हो भने e को पावरमा लग्न मिल्छ। सो लेफ्ट ह्यान्ड साइडले राइट ह्यान्ड साइडमा लेख्न मिल्छ, यति मात्रै गरेको। र e को पावरमा minus R by L into T बराबर E minus IR upon E गर्न मिल्छ। सो e को पावरमा minus R by L into T बराबर, अब यसलाई चाहिँ हामी छुट्याइदिन्छौँ, ई अपन ई भनेको 1 हुन्छ, माइनस आइआर अपन ई, यो त गर्न मिल्छ, बुझिन्छ पनि। सो हामीलाई त आई को भ्याल्यु चाहिएको छ भने सो हामी यो टर्मलाई, नेगेटिभ टर्मलाई यता ल्याउँछौँ भने आइआर अपन ईलाई हामीले लेफ्ट साइडमा लियौँ अनि 1 छँदैछ, यसलाई यता लिन्छ भने माइनस ई को पावरमा minus R by L into T हुन्छ। सो हामीलाई आई को भ्याल्यु मात्रै चाहिएको छ भने लेफ्ट साइडमा आई मात्रै हुन्छ अनि यो चाहिँ E by R right hand साइडमा जाँदा उल्टिएर जान्छ, ईले मल्टिप्लाई हुन्छ र आरले डिभाइड हुन्छ। 1 माइनस ई को power minus R by L into T हुन्छ। र जहिले पनि ई बाई are भनेको त भी बाई are हो, यो भनेको त हाम्रो, यो भनेको पनि आई नै हो, तर यो भनेको I not हुन्छ किनकि इनिसियल हुन्छ, पिक भ्याल्यु भन्छ। सो ई बाई are भनेको आई बराबर I not 1 minus ई को पावरमा minus R by L into T. Equation 2. So which suggest We suggest that current growth to maximum steady value I naught बराबर E by R। I naught भनेको पिक भ्याल्यु हुन्छ, सो करेन्ट बढेर पिक भ्याल्युसम्म पुग्छ जुन चाहिँ E by R को बराबर हुन्छ भनेको छ एट एक्सपोनेन्सियल रेट। एक्सपोनेन्सियल रेटमा बढ्छ। के छ? I बराबर I naught 1 minus E को पावरमा minus R by L into T छ। T भनेको त E को पावरमा छ भनेपछि एक्सपोनेन्सियल रेटमा बढ्ने भयो। सो यो चाहिँ हाम्रो ग्रोथको डेरिभेसन थियो। सो हामीले I बराबर I naught 1 minus E को पावरमा minus R by L into T हामीले इक्वेसन नम्बर 2 लियौँ भने यसको चाहिँ हामी ग्राफ पनि बनाउँछौँ। सो यता चाहिँ I हुन्छ भने यता चाहिँ टाइम, यसको ग्राफ चाहिँ यस्तो हुन्छ, एक्सपोनेन्सियल ग्राफ। र कुनै पिक भ्याल्यु भनेको त यता हुन्छ, यो भनेको चाहिँ I not हुन्छ हाम्रो। अनि एउटा यस्तो टाइम पिरियड पनि हुन्छ जसलाई चाहिँ हामी टाउ भनेर डिनोट गर्छौँ। यो टाइम पिरियडमा L by R को भ्याल्युमा चाहिँ पिक भ्याल्यु चाहिँ 0.63 टाइम्स अफ I not हुन्छ। यसलाई चाहिँ टाइम कन्स्ट्यान्ट भन्छ। Growth of current. So यसलाई पनि हामी थोरै डिस्क्राइब गर्छौँ। Here when t बराबर टाइम चाहिँ हाम्रो L by R हुन्छ अथवा यसलाई टाउ पनि भन्छ, is special time constant हो। सो I बराबर I naught 1 minus e को पावरमा minus R by L into T थियो भने अब चाहिँ हामी I not छँदैछ 1 माइनस ई को पावरमा minus R by L into T को ठाउँमा चाहिँ हामी यो भ्याल्यु राख्छौँ। सो टी को ठाउँमा यो भ्याल्यु राख्ने हो भने एल बाई are हुन्छ। So R R cancel, L L cancel हुन्छ। यो भनेको त I not 1 minus ई को पावरमा माइनस 1 हुन्छ। यो भनेको I naught 1 minus 1 by E हुन्छ। सो यो भ्याल्यु हामी क्यालकुलेटरमा युज गर्ने हो भने यो भनेको कति हुन्छ? 0.63 हुन्छ यति भ्याल्यु। अनि I not 0.63, यसलाई पर्सेन्टेजमा लग्ने हो भने 63% of I naught, peak भ्याल्युको 63% हुन्छ current. Then the time constant भनेको के हो? अब हामी डिफाइन गर्छौँ। Tau for LR circuit is time at which 63% of maximum current I naught flows अथवा growth in a circuit. यो टाइम पिरियडमा चाहिँ 63% अफ पिक भ्याल्यु चाहिँ ग्रोथ भइसक्छ भन्ने हुन्छ।
सो ग्रोथको लागि यति नै थियो। अब चाहिँ हामी डिके अफ करेन्ट पढ्छौँ। Decay of current in LR circuit 10 मार्क्समा सोध्यो भने दुइटै सोध्छ है, लामो नै हुन्छ, टाइम पनि त्यति म्यानेज गरेरै दिएको हुन्छ। सो यसलाई पनि हामी फिगर बनाउँछौँ, फिगर सेम हुन्छ। अब यसमा चाहिँ पिक भ्याल्युमा पुगिसकेको हुन्छ करेन्ट, फेरि हामी स्विच अफ गरेर चाहिँ डिके निकाल्छौँ। When यो भनेको L, यो भनेको R हुन्छ, V1 V2, when current growth up to peak value I naught पुगिसकेको हुन्छ and switch K is off, switch off गर्छौँ भने the current starts to decrease or decay, घट्दै जान्छ एक्सपोनेन्सियल्ली घट्दै जान्छ। यो चाहिँ अब हामी हेर्छौँ। देयरफोर हामी स्विच अफ गर्ने हो भने त ब्याट्री डिसी सोर्स नै हुँदैन, डिसी सोर्स हुँदैन भने that is E बराबर 0 हुन्छ, E त सिधै 0 हुन्छ। सो E 0 हुन्छ भने V1 plus V2 बराबर E थियो, बराबर 0 हुन्छ। हामीले इक्वेसनमा फर्स्टमा V1 plus V2 बराबर E गरेका थियौँ भने E 0 हुन्छ भने त यो नै हुन्छ। By Kirchhoff's law, so V1 plus V2 बराबर 0। V1 भनेको हामीलाई थाहा छ L di by dt plus V2 भनेको IR equal to 0। So हामी सेपरेट गर्छौँ भेरिएबल, IR left hand साइडमा राख्ने equal to minus L di by dt, यति गर्न मिल्छ। हामीले यो टर्मलाई राइट ह्यान्ड साइडमा लग्यौँ। सो हामीले इन्टिग्रेसन गर्नुपर्छ, त्यसको लागि चाहिँ भेरिएबल सेपरेट गर्ने हो। हामी di यता छ भने I लाई पनि राइट ह्यान्ड साइडमा लग्छौँ र अरू टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्ने हो भने R upon L minus हामी यता लिने हो भने इक्वल टु, अनि dt पनि यता ल्याउने हो भने इक्वल टु di upon I हुन्छ। यति त बुझिन्छ। सो इन्टिग्रेटिङ, अब चाहिँ हामी इन्टिग्रेसन गर्ने हो भने integration minus R by L dt is equal to integration di by I। So यसको लिमिट हामीलाई थाहा छ। यसको लिमिट टाइम हामीले 0 देखि कुनै t टाइमसम्म लिने हो भने I भनेको त पिक भ्याल्युदेखि घट्दै आउने हो, घट्दै कहाँसम्म आउँछ, I भ्याल्युसम्म आउँछ। सो यसको लिमिट हामीलाई थाहा हुन्छ, I नटदेखि I सम्म आउँछ। Minus R by L constant हुन्छ अनि di को इन्टिग्रेसन t मात्रै हुन्छ। अनि 0 देखि t सम्म छ भने 0 t minus 0 भनेको त t नै हुन्छ, equal to di by I भनेको यसको इन्टिग्रेसन ln ln I हुन्छ अनि यसको लिमिट I not देखि I सम्म हुन्छ। So ln I minus I naught गर्न मिल्छ, sorry ln I minus minus ln I naught हुन्छ, minus R by L T। यो भनेको त ln I upon I naught हुन्छ। सो अब ln हटाउने हो भने e को पावरमा minus R by L into T is equal to ln हटायौँ भने I by I naught हुन्छ। सो क्रस मल्टिप्लाई गर्ने हो भने I equal to I naught times e को पावरमा minus R by L into T हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन 1 भन्छौँ। So equation 1 suggest that current decay exponentially, e को पावरमा t छ भने टाइम घट्दै जाँदाखेरि एक्सपोनेन्सियली घट्ने भयो फ्रम पिक भ्याल्युदेखि। पिक भ्याल्यु I not बराबर I not भनेको हामीलाई थाहा छ E by R हुन्छ। सो यसको ग्राफ पनि हामी ड्र गर्छौँ। Graph between I and T draw गर्ने हो भने I not pick भ्याल्युदेखि घट्दै आउँछ। सो ग्राफ चाहिँ यस्तो नै हुन्छ र tau time constant L by आरमा चाहिँ यसको भ्याल्यु 0.37 I not हुन्छ। Figure decay of current in LR circuit. Time कन्स्ट्यान्टलाई पनि अब हामी डिस्क्राइब गर्छौँ। सो हाम्रो इक्वेसन चाहिँ I बराबर I not e को पावरमा minus R by L into T यो छ भने एट टाइम कन्स्ट्यान्ट T बराबर L by R लिन्छौँ। सो टाइमको ठाउँमा L by R राख्ने हो भने I equal to I naught e को पावरमा minus R by L upon L into L by R हुन्छ। सो I बराबर I not अनि यो क्यान्सल भएर e को पावरमा माइनस 1 हुन्छ। E को पावरमा माइनस 1 भनेको 0.37 हुन्छ I not. So यो भनेको पर्सेन्टेजमा लग्ने हो भने 37% अफ I not हुन्छ। Therefore L by R बराबर tau is special time constant in which time constant of LR circuit remains to decay only 37% of peak value. यसमा चाहिँ 37% चाहिँ बाँकी रहन्छ। सो हामीले growth and decay of LR circuit चाहिँ सकाएका छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी एलसी।